सधैँको शुक्रबार झैँ यो शुक्रबार पनि हामी एनएसडिडी स्टुडियोबाट फेसबुक लाइभ प्रसारण मार्फत कार्यक्रम याक्थुम मुन्दुम प्रक्षेपण लिएर आइसकेका छौँ। र आजको यो याक्थुम मुन्दुम प्रक्षेपण हामी मुक्कुमलुङको सेरोफेरोमा रहेर हामी चर्चा परिचर्चा गर्नेछौँ। र आउनुहोस्, हामी कति पनि ढिलो नगरिकन अब भने हामी हाम्रो कार्यक्रममा अथवा एनएसडिडी स्टुडियोको फेसबुक लाइभ प्रसारणमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई नमन गर्दै म नवीन सुहाङ सङ्मी र यो आजको कार्यक्रममा सहजीकरण, विषय उठान र सहजकर्ताको रूपमा साथ दिँदै हुनुहुन्छ मुन्दुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष भूपेन्द्र चेम्जोङ मुक्कुमज्यू।
सेवारो। अब के अरे, आज चाहिँ हाम्रो एकजना अतिथि हुनुहुन्छ के अरे सङ्मीजी, होइन?
पक्कै पनि अतिथि हुनुहुन्छ।
अतिथि आइसक्नुभयो जस्तो लाग्यो।
हजुर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीभन्दा टाढा आफ्नै देशमा रहनुहुने अतिथिलाई हामीले निम्त्याएका छौँ। हामीलाई उहाँसँग हामीलाई जोड्नुहुन्छ, स्काइप मार्फत हामी जोडिनेछौँ र उहाँ हाम्रो स्टुडियोमा नआइसके पनि उहाँ स्काइप मार्फत हामीसँग सम्पर्कमा रहनुहुन्छ र रहिरहनु भएको छ। र उहाँ हुनुहुन्छ याक्थुम सांस्कृतिक अभियन्ता पदम चेन्जी माबुज्यू र उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
लाङताक सेवारो आदाङबे।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
प्रस्तोताद्वयलाई धन्यवाद र विशेष गरेर यो नेपाल एचडिडी टेलिभिजन हेरिरहनु हुने सम्पूर्णमा मैले चाहिँ एकमुष्ट रूपमा सेवारो तोङमा गरेँ है।
हजुर, ल हाम्रो पनि तपाईँहरू सबैलाई सेवारो, विशेष गरी तपाईँ र लिम्बुवानी मनहरूलाई सेवारो। आज हामी यहाँलाई मुकुमलुङको सेरोफेरोमा बसेर हामी कुराकानी गर्नेछौँ र आजको यो कार्यक्रमको तपाईँलाई केही प्रश्नका कोसेलीहरू पस्किनको लागि हामी तयारी अवस्थामा रहिसकेका छौँ। र सबैभन्दा पहिले चाहिँ पदमजी, हाम्रो यो मुकुमलुङ र याक्थुम मुन्दुमसँग कसरी जोडिएर आएको छ त मुकुमलुङ?
सोङमीजी, विशेष गरेर यो हामी याक्थुङ लिम्बू जातिहरू विशेष गरेर सबैभन्दा धेरै चाहिँ विश्वास गर्ने हामी चाहिँ हाम्रो चाहिँ एउटा सृष्टिकालदेखि हामीले विश्वास गर्दै आएको चिज अर्थात् त्यस्तो ऊ चाहिँ भनेको चाहिँ हामीले मुन्धुम हो। र हामीले चाहिँ हाम्रो याक्थुङ लिम्बू जातिको मुन्धुम अनुसार चाहिँ अहिले पछिल्लो अतिक्रमित नाम चाहिँ भनेर हामी पाथिभरा भनेर बुझ्छौँ। र खासमा चाहिँ हामी याक्थुङ लिम्बू जातिको चाहिँ मौलिक मुन्धुममा चाहिँ पाथिभरालाई अनि मुकुमलुङमालाई चाहिँ खासमा चाहिँ मुक्तुबुङमा अर्थात् सेमुक्तुबुङ भनेर कोहीले लुङ भन्छन्, कसैले बुङ भन्छन्, कसैले चाहिँ सेमुक्तुकोकमा भनेर पनि धेरै यो अहिले हामीले जो चलाइरहेका हाम्रो अभ्यासमा भइरहेका पेगी फाङसामहरू अर्थात् पेगी फाङसामभन्दा धेरैले नबुझ्न सक्नुहुन्छ। यासाम्बा फेदाङमाहरूले अनि हाम्रा गाउँघरका जो मुन्धुमविद तुतुतुम्याङहरूले चाहिँ धेरै जसोले चाहिँ सेमुक्तु मुक्तुकोकमा अनि त्यसपछि मुक्तुलुङमा अनि मुक्तुबुङमा भनेर चाहिँ मुन्धुममा चाहिँ उल्लेख भएको चाहिँ तपाईँ हामीले पाउन सक्छौँ। पछिल्लो रूपमा चाहिँ मुकुमलुङमा भनेर पनि निकै चर्चामा चाहिँ तपाईँ हामीले देख्न सक्छौँ। अब यसको मुन्धुममा कस्तो स्थान छ भन्ने कुरो चाहिँ म थोरै चर्चा थोरै कुरा राख्छु यसमा।
हजुर,
के छ त त्यो सेमुक्तुबुङमा, सेमुक्तुकोकमा अनि त्यो मुक्तुबुङ लुङ अनि मुकुमलुङमाको चाहिँ मुन्धुममा चाहिँ के कस्तो चाहिँ स्थान छ, कतिको के मुन्धुमको कुन पाटोसँग जोडिएर आउँछ, यसले चाहिँ म थोरै राख्छु।
हजुर,
विशेष गरेर यो मुक्तुकोकमा, कोकमा र लुङ भन्दा त लगभग एउटै अर्थमा बुझिन्छ। मुन्धुममा चाहिँ के छ त त्यो सेमुक्तुलुङमा बुङमाको चाहिँ भनेर मैले अघि पनि राखेँ।
हजुर हजुर,
सायद अब त्यो शून्य नै होला होइन, केही प्रविधिको गडबडी भए पनि।
हजुर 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 हजुर,
र त्यो अब पछिल्लो हिसाबमा चाहिँ त्यो दुईटै नामलाई सुरुमा सुनिएको बुझिएको मुन्धुममा भएको सेमुक्तु मुक्तु लुङमा बुङमा अनि पछिल्लो हिसाबमा आएको मुकुमलुङमा, त्यसलाई चाहिँ अहिले यो राज्य पक्षबाट नै यो अर्थमा चाहिँ मैले जुन हिसाबले मुकुमलुङमा अर्थात् अनि मौलिक मुन्धुममा भएको जुन एउटा शब्दावली छ सेमुक्तु मुक्तु कोकमा, अनि त्यसपछि कोकमालाई चाहिँ मुक्तुबुङमा, मुक्तुबुङ पनि भन्ने चलन छ र बुङलाई कसैले लुङ पनि भनेको छ।
सुनियो।
हजुर हजुर।
तर यो चाहिँ देखियो भन्दाखेरि तपाईँ हाम्रो चाहिँ जिउँदो मुन्धुम हो र जिउँदो मुन्धुममा चाहिँ यो हुन जरुरी पनि रहेछ। यता तपाईँ हामी भाषिक हिसाबले नि 5 थरे 6 थरे होइन, अनि माथि तम्बर खले मिगमा खले यता याङरकी पनि थोर बहुत मिल्दैन नि त होइन र?
हजुर हजुर।
हो यो हिसाबले पनि कसैले सेमुक्तु गोकमा, कसैले चाहिँ सेमुक्तु बुङ, कसैले लुङ, त्यही बुङलाई लुङ भनेर पनि धेरै मुन्धुममा चाहिँ यसरी पाइएको रहेछ।
हजुर,
अनि यो मुन्धुम चाहिँ विशेष गरेर तम्बर खोलामा पनि, इन्दिबिरी याङधामाको क्षेत्रमा पनि, अनि मिक्वा खोलाको साइडमा पनि, त्यसपछि यता यफलुङ भावाको क्षेत्रमा, अनि त्यसपछि यता कावेरी कावा खोला हो, यो क्षेत्रमा चाहिँ प्राय सबै सिजुरा इङ्ग्लिसाहरूलाई धेरैलाई मैले सोद्धा चाहिँ यही सेमुक्तु गोकमा मुक्तुबुङ मुक्तुलुङ भन्ने शब्द नै, शब्दावली नै त्यो ठाउँको चाहिँ सच्चा नाम हो, मुन्धुमी प्राचीन मुन्धुमी नाम हो भनेर चाहिँ मैले अहिलेसम्म बुझेर आएको हुँ।
हजुर।
अब मुकुमलुङमालाई चाहिँ पछिल्लो चरणमा चाहिँ मुकुमलुङमालाई पनि निकै चर्चामा ल्याइएको छ, तर प्राचीन नाम चाहिँ मुकुमलुङमा होइन भन्ने कुरो चाहिँ हाम्रो धेरै सिजोरा इङ्ग्लिसाहरूको मुन्धुममा व्यक्त भएको कुरोले पनि बुझिन्छ, तर चर्चामा चाहिँ निकै आएको छ। तर हाम्रो मुन्धुममा चाहिँ एउटै ठाउँमा मुकुमलुङमा भन्ने शब्दावली प्रयोग भएको र बारम्बार उल्लेख भएको छ, जुन चाहिँ कहाँ हो भने हामी याक्थुङ लिम्बू जातिको आदिम पुर्खा चावै फुङगेम्बाको श्रीमती चाहिँ मुकुमलुङमा हो भनेर चाहिँ एउटा नामावली चाहिँ त्यहाँ शब्दावली चाहिँ आउँछ। अब तिनै मुकुमलुङमा चाहिँ हाम्रो अब यो हाम्रो त्यो पाथिभरा डाँडो मुकुमलुङमा हो कि वा अन्य हो त, यो चाहिँ तपाईँ हाम्रो चाहिँ यो खोजीको विषय चाहिँ अझै पनि रहन्छ। तर प्राचीन नाममा चाहिँ हामीले सेमुक्तु मुक्तु बुङ अर्थात् कसैले लुङ, त्यही मुक्तु लुङलाई बुङलाई मुक्तु बुङ पनि भनेको पाइन्छ। हो यो प्राचीन शब्दावलीहरूलाई त्यो नामलाई चाहिँ नभुलिकन मुकुमलुङमालाई पनि कसरी हुन्छ समावेश गरेर मैले त्यो मुकुमलुङमा सेमुक्तु मुक्तु गोकमा मुक्तु बुङमाको अर्थात् पाथिभराको त्यो मुन्धुमी बारेमा चाहिँ मैले जानकारी दिइसकेको छु होइन।
हजुर हजुर।
तपाईँहरूको केही त्यस्तो जिज्ञासा भए केही अगाडि बढिदिनु हुन मैले निवेदन गरेँ।
अब यसो गरौँ न पदम सर, त्यस पछाडि अब यो हामीले चिन्ने गरेको लगभग हाम्रो मुन्धुम प्राचीन मुन्धुमको प्राचीन नाम सेमुक्तु गोकमा अथवा सेमुक्तु बुङ अथवा लुङ होइन, जुन रूपमा चाहिँ चिनिँदै आएको र अब मुकुमलुङसम्म चाहिँ नि हाम्रो चाहिँ एटलिस्ट हाम्रो मुन्धुममा पनि वर्णन भएको हुनाले त्यो हाम्रो मौलिकताको कुरा त्यस क्षेत्रको होइन पुरानो नाम हो भन्ने कुरामा हामी दुई मत छैनौँ। तर पछिल्लो समयमा आएर चाहिँ यो कसरी चाहिँ मुकुमलुङ अथवा चाहिँ सेमुक्तु गोकमा मुक्तुबुङ चाहिँ कसरी यो पाथिभरा भन्नु गयो रहन गयो र त्यसको साथसाथै अहिले जति पनि के अरे त्यहाँ देखिने पाथिभरा भनेर जुन भनिरहेछ जुन विकृत नाम, त्यसमा देखिने मुकुमलुङमा देखिने जुन त्यो के अरे धार्मिक अनुष्ठानका विधिहरू, त्यहाँनिर देखिने चाहिँ अब मूर्तिहरूदेखि लिएर सम्पूर्ण चाहिँ के अरे त्यो धार्मिक के अरे एउटा संरचना नै पूर्ण रूपमा त्यो के अरे अन्यत्र जस्तो याक्थुङ संस्कार जस्तो नदेखिएर हिन्दू संस्कार जस्तो हुनुपर्ने कारण चाहिँ के हुन सक्छ तपाईँको विचारमा?
अब यो चाहिँ अब जब हाम्रो याक्थुङ लाजेमा चाहिँ विशेष गरेर हिन्दू धर्मलाई नै भनौँ न खस आर्य जातिहरूको चाहिँ जुन समयदेखि प्रवेश भयो र उनीहरूको चाहिँ एउटा उनीहरूको मिसनै भनौँ न, उनीहरूले चाहिँ आफ्नो भाषालाई, आफ्नो जातिलाई, आफ्नो संस्कृतिलाई चाहिँ अरू जातिको बाहुल्यता रहेको ठाउँमा चाहिँ बिस्तारै बिस्तारै फैल्याउने, भाषिक सांस्कृतिक अतिक्रमण गर्ने त यो तपाईँ हामीले देखेकै छौँ।
अब यसैको स्वरूपमा चाहिँ जसरी हामीले मुन्धुममा बुझेको, प्राचीन मुन्धुममा सेमुक्तुगोकमा, मुक्तुबुङमा, मुक्तुलुङमा भनेर बुझिएको नाम, अनि पछि मुक्तु, त्यसपछि पनि मुकुमलुङमा भनेर बुझिएको नाम चाहिँ पछि अब राज्य स्तरबाटै चाहिँ हिन्दू धर्मावलम्बीका मित्रहरूले चाहिँ बिस्तारै, अर्थात् राज्य पक्षले नै भनौँ न, यसले चाहिँ बिस्तारै भाषिक सांस्कृतिक अतिक्रमण गरेर अन्य जातिको चाहिँ भाषिक सांस्कृतिक पक्षलाई चाहिँ दुर्बल बनाउने काममा चाहिँ बिस्तारै यो उनीहरूको चाहिँ आन्तरिक भित्री मिसन अनुसार चाहिँ उनीहरूले काम गरेको हो।
हजुर
अब के राख्दा चाहिँ अब उनीहरूको चाहिँ हाम्रो चाहिँ भाषिक सांस्कृतिक अतिक्रमण, हाम्रो भाषा र संस्कृति चाहिँ लोप भएर जान्छ त भन्ने हिसाबले उनीहरूले चाहिँ भित्री रूपमा मनन गरेर अब यसो त्यो डाँडालाई उनीहरूले बाहिरबाट हेरे, त्यो कोकमालाई हेर्दा अब त्यो पाथीमा चाहिँ अन्न भरेको जस्तो देखेला सायद। अब त्यसो गर्दा पाथी भरा भन्दा यता अब खस भाषा जस्तो देखियो, खस भाषा देखियो, बुझ्यो। अब त्यसलाई चाहिँ नामाकरण गर्दै गर्दै त्यसले बोल्दै बोल्दै उनीहरूले त्यो दैनिक प्रयासमा अभ्यासमा चाहिँ लाँदाखेरि चाहिँ बिस्तारै हाम्रो चाहिँ यता सेमुक्तुगोकमा, मुक्तुबुङमा, मुक्तुलुङमा अनि मुकुमलुङमा जस्ता शब्दावली चाहिँ बिस्तारै चाहिँ ओझेलमा पर्दै गयो। अब त्यो चाहिँ ओझेलमा पार्ने अन्य धेरैहरू त्यो दैनिक प्र्याक्टिसमा अभ्यासमा पनि धेरै कामकाजहरू भएको देखिन्छ। जस्तै अब वर्षै पछि चाहिँ अब पाथीभरा महोत्सव मनाउने अनि के केहरू त्यही पाथीभराकै नाममा धेरै कार्यक्रमहरू आयोजना गर्ने, अनि त्यसपछि विभिन्न त्यो सङ्घ संस्थाहरूको देखि लिएर त्यस्ता त्यो कम्पनीहरूको नामहरू विभिन्न पाथीभरा खोलिएको तपाईँ हामीले देखेका छौँ, आँखाले देखेको सुनेको थुप्रै छ।
हजुर हजुर हजुर।
हजुर।
यो त त्यति मात्रै नभएर
अनि त्यसमा एउटा हाम्रै जिल्लामै पनि
हजुर
हजुर।
एउटा क्याम्पस पनि पाथीभरा क्याम्पस भनेर खोलिएको छ। अब यसरी चाहिँ सबै पाथीभरा त्यो शब्दलाई चाहिँ चारैतिर फैलिदिएपछि अब तपाईँ हाम्रो मुन्धुममा भएको शब्द त बिस्तारै ओझेलमा पर्दै गयो।
हजुर
अब शब्द नामाकरणलाई त्यसरी विस्थापन गर्दै लग्यो एक पाटोमा, हेर्नुहोस् है।
हजुर।
अब भूपेन्द्रजीले उठाउनु भएको कुरो जस्तै त्यो जुन माङथान छ, युमा माङथानसिङमा गर्नुभएको कोर एरिया मूल थलो छ,
हजुर।
हजुर
त्यहाँनिर जुन उठाउनु भयो नि हिन्दू परम्परा, वैदिक परम्पराको जस्तो,
हजुर
अन्य परम्परा जस्तो, हाम्रो याक्थुङ परम्परा, मुन्धुमी परम्परा जस्तो चाहिँ अलिकति देखिएन भनेर जुन कुरो राख्नुभयो
हजुर
हो, त्यो चाहिँ एकदमै हो। सुरुमा त त्यहाँदेखि लिएर तपाईँ हामी मसिनो हुँदा पनि देखेको, त्यहाँ त एउटा टहरा भन्ने केही नै थिएन।
हजुर।
त्यो एउटा ढुङ्गालाई मात्रै पुज्ने हाम्रो त परम्परागत चलन त थियो नि त।
हजुर। हामी त
हजुर।
हो, त्यो चलनलाई बिस्तारै विस्थापन गरेर त्यहाँ तपाईँ हामी अहिले जाँदा के देखिन्छ भने त्यहाँनिर त्यो पित्तलका मूर्तिहरू के केहरू थुप्रै देखिन्छ।
हजुर। हजुर हजुर।
लिम्बूले त पदम सर, लिम्बूले त
पित्तलका मूर्तिहरू त्यो ठुल्ठुलो शेरमा चढेर चाहिँ बसेको, त्यो छिर्ने गेटमा पनि त्यो सिंहका चाहिँ यत्र यत्र मुख चाहिँ आ आ गरेर चाहिँ राखेको दुईतिर छ।
हजुर।
अब मान्छे जाँदै त्यो सिंह हेर्दै डराउने कि, अब त्यो सिंह, त्यो शेरहरू, त्यो ठुल्ठुलो बाघ माथि चढेर बसेको त्यो मान्छेको आसन चाहिँ हाम्रो कुन चाहिँ कुन मुन्धुमसँग जोडिन्छ र?
हजुर हजुर। हजुर।
त्यसले त्यो चाहिँ अतिक्रमित तवरले चाहिँ हाम्रो संस्कृतिलाई, हाम्रो परम्परा जुन हाम्रो मुन्धुमी परम्परा छ त्यसलाई चाहिँ परास्त गर्नलाई, त्यसलाई चाहिँ बिस्तारै नामेट गर्नलाई चाहिँ अब त्यो कदम चालिएको।
हजुर हजुर। हजुर
त्यसमा त्यो मूर्तिलाई राख्ने, त्यसपछि त्यो एक किसिमको त्यो ढोकानेर गेटनेर चाहिँ त्यो शेरका चाहिँ ठुल्ठुला मुख बाएका जस्ता चाहिँ त्यो मूर्ति, पित्तलका मूर्तिहरू राखेका मात्रै नभएर अहिले हुँदा हुँदा बाहिरपट्टि ठ्याक्कै छेउमा चाहिँ हाम्रा यता हाम्रै दाजुभाइहरू भन्दा अब मुख कालो हुने होला होइन, हाम्रै सत्यहाङ साधु लुङ्गाहरूले चाहिँ के गरे भने अब 3-4वटा त्यहाँनिर कुटी बनाइदिएका छन्।
हजुर। हजुर। फेरि हजुर
मन्दिर भनौँ न, मन्दिर भन्दा सबैले बुझ्नुहुन्छ होला, कुटी छ त्यहाँ।
हजुर।
अब त्यो कुटीले मात्रै उहाँहरूलाई भएन, हाम्रो के अरे राष्ट्रिय विभूति सम्मान छ, तपाईँ हाम्रो राष्ट्रले चाहिँ विभूति घोषणा गर्यो, हाम्रो याक्थुङ लिम्बू जातिको एकजना व्यक्तित्वलाई भनेर तपाईँ हामी त सम्मान गर्छौँ।
हजुर हजुर।
तर युमामाङ थानसिङमा गरेको मुख्य परिसरभित्रै चाहिँ लगेर चाहिँ त्यो शालिग चाहिँ झ्याम्मै गाडिदिएपछि चाहिँ त्यहाँ एक किसिमले के देख्यो भने परम्परागत हिसाबले तपाईँ हामीले जुन ढङ्गले त्यो ठाउँलाई मान्दै पुज्दै आएका थियौँ र त्यो ठाउँको चाहिँ प्राकृतिक स्वरूपलाई जसरी बचाएर आइरहेका थियौँ, अब त्यो प्राकृतिक स्वरूप अहिले छैन।
हजुर हजुर।
लगभग अहिले त्यो ठाउँ पुरै जोतिएको छ। त्यहाँ एक किसिमले त्यो ठुलो डोजरमा भयो भने साना साना डोजरहरू सबै चलाएर
पूर्ण अतिक्रमित।
हजुर
हजुर
त्यो ठाउँलाई चाहिँ लगभग नष्टै नाङ्गै पारिएको छ। अहिले प्राकृतिक स्वरूप लगभग छैन। पहिला त्यहाँनिर
हजुर
भनौँ न सामान्य त्यो वातावरण कसरी परिवर्तन भइसक्यो भने त्यो ठाउँमा पहिला हिउँ पर्दाखेरि केसम्म देखिन्थ्यो भने 15 दिन 20 दिन महिना दिनसम्म त्यो ठाउँमा त्यो कोकमामा हिउँ सुक्दैन थियो।
हजुर हजुर।
तर अहिले के देखिन्छ भने तपाईँको बेलुका परेको हिउँ चाहिँ बिहान हुँदैन।
हजुर
त्यस्तोसम्मको त्यो त्यहाँको इन्भाइरोमेन्ट चाहिँ परिवर्तन भइसकेको छ। अब भोलि गएर त्यहाँ हिउँ नै पर्नु छोड्छ। त्यो टोटल त्यो कोकमाको चाहिँ अब साम्माङसिङ भनेपछि त तपाईँ हाम्रो मुन्दुममा पनि धेरै चर्चामा आउने चर्चित नाम हो। त्यो साम्माङसिङ टोटल त्यो डाँडाको साम्माङसिङ फाँडेर पुरै नाङ्गै बनाइरहेछ। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ के देख्यो भने अतिक्रमण सामान्य अतिक्रमण छैन।
हजुर हजुर
हजुर।
भाषिक सांस्कृतिक हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ हाम्रो जातिलाई, तपाईँ हाम्रो भाषालाई, तपाईँ हाम्रो संस्कृतिलाई चाहिँ, तपाईँ हाम्रो मुन्दुमी परम्परालाई चाहिँ पुरै अब परैबाट मात्रै होइन, त्यो आक्रमण चाहिँ भित्रैबाट, त्यो फलाम चाहिँ काट्नलाई फलामै चाहिन्छ भन्छन् नि, हो त्यस्तै ढङ्गले त्यो मूर्ति ठहराउने काम त छँदै थियो।
हजुर हजुर।
हजुर
त्यहाँ टहरा छैन, त्यो छाना नभएको यसो वाल पर्खाल हालेको एउटा ठाउँ छ त्यहाँ होइन।
हजुर हजुर।
तर त्यो हुँदा हुँदै पनि अब त्यतिले चाहिँ अब एउटा एरिया ऊ थियो, तर त्यो ढुङ्गा पनि त्यो पर्खाल लगाएको भित्रपट्टि छ, तर बाहिरपट्टि चाहिँ 4-5 वटा कुटी बन्यो। अब त्यो कुटी बनेपछि त्यहाँ शालिग ठडियो।
ए हजुर।
शालिग ठडिसकेपछि अब त्यो त शालिग गाड्ने मूर्ति गाड्ने त हाम्रो मुन्दुमी परम्परामा त छैन।
छैन।
छैन, हामी लिम्बूले त मूर्ति मान्दैन,
तपाईँ हाम्रो बाजे बराजे सबैले गाडेको त्यो चलाएको त देखिँदैन होइन,
मूर्ति पूजा गर्दैन।
हजुर
जरुर देखिँदैन। त्यसैले अब त्यो सबै हिन्दू धर्मको अर्थात् त्यो वैदिक परम्परा भनौँ, राष्ट्रसँग चाहिँ मिल्ने परम्परालाई चाहिँ त्यहाँनिर विस्थापिँदैछ र हाम्रो मुन्धुमी परम्परालाई चाहिँ त्यहाँ पुरै पुरै विस्थापित गर्ने काम चाहिँ त्यहाँ भइरहेको छ र अहिले पनि भइरहेको छ। अब त्यो शालिग गाड्ने त्यहाँ र मूर्ति गाड्ने परम्परा त्यो एउटा नजिर त खडा भइसक्यो।
हजुर
अन्त हेर्नुहोस् अब त्यो साधु सत्याङ किराँत धर्मावलम्बी लुङ्गाहरूले चाहिँ अब हिन्दू धर्मावलम्बीहरूले चाहिँ मूर्ति गाडे, अनि साधु सत्याङ लुङ्गाहरूले लगेर हाम्रो राष्ट्रिय विभूति फाल्गुनन्दज्यूको चाहिँ शालिग लगेर गाडिदिए।
हजुर। मूर्ति गाड्नुभयो।
अब भोलि हुँदा हुँदा त्यहाँनिर बौद्ध धर्मावलम्बीहरूले पनि शालिग मूर्ति गाड्न चाहलान्, अनि हुँदा हुँदा क्रिस्चियनका साथीहरूले पनि त्यहाँ क्राइस्टको शालिग गाड्न चाहलान्, अनि उहाँहरूको पनि आफ्नै डरा आफ्नै चाहिँ कुटी, अनि त्यहाँदेखि अब त्यो ठाउँमा अनि आफ्नो आफ्नै टोइलेट बनाउँदै जाँदा त
हजुर हजुर हजुर
त्यो चाहिँ अब के होला त, जसरी हामीले मुक्तुबुङ मुक्तुलुङ मुक्कुमलुङ भनेर शक्ति चाहिँ पुरै त्यो आँखाले नदेखिने तर फिलिङ्स हुने र एकदमै त्यो शक्ति चाहिँ एकदमै प्राप्त हुन्छ भन्ने चाहिँ जो विश्वास छ, एउटा शक्ति पनि छ त बिस्तारै त्यहाँबाट त विस्थापित भएर त्यस्तो शक्तिहरू सरेको, त्यो माङथानहरू चाहिँ एक ठाउँमा सरेको, त्यो माङथान चाहिँ गरेको ठाउँ त हो नि होइन र त्यो ठाउँ।
हजुर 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 हजुर।
अब त्यो माङथानहरू एक ठाउँ निष्क्रिय भएको देवीथानहरू पनि छन् त्यो माङथानहरू, अनि त्यो सरेर अन्त्य ठाउँमा चाहिँ स्थापना गरिएको पनि त छ नि होइन र।
छ छ।
अनि त्यो ठाउँ ठाउँमा त्यस्तो त्यो हराएर गएको देखिएको छ। हो त्यो ढङ्गले यसरी संसारले पुजेको मानेको देखेको एउटा यो नावा चैतकालदेखि चाहिँ तपाईँ हामीले चाहिँ मुन्धुमी परम्परा चाहिँ एउटा विश्वास गरेर आएको, सुरुमा याक्थुङ लिम्बू जातिले पनि विश्वास गर्यो र पछि अब बाहिरको प्रचार चिनेको त हो नि।
मानि ल्याएको, विश्वास गरी ल्याएको। हजुर हजुर।
त्यसैले त्यस्तो मुन्धुमी परम्परामा चाहिँ हुर्केर आएको चिजलाई चाहिँ त्यसरी विश्वास गरिएको थलोलाई चाहिँ अब अहिले बिस्तारै त्यसरी चाहिँ त्यसलाई ध्वस्त गर्ने काम चाहिँ भइरहेको छ। बचाउने काम चाहिँ यसले यसको प्राकृतिक मौलिक स्वरूपलाई चाहिँ बचाउने काम चाहिँ तपाईँ हामीले गर्न चाहिँ जरुरी देखिएको चाहिँ मैले तपाईँहरू सामु राख्न चाहेँ।
अब यो चाहिँ
पदमजी, ताप्लेजुङ जिल्लामा लिम्बूहरूको बाहुल्य जिल्ला हो।
हजुर
ताप्लेजुङ जिल्लामा धेरै लिम्बू नेताहरू हुनुहुन्थ्यो, हुनुहुन्छ र उहाँहरू राष्ट्रको निकै राम्रो अवधामा बस्न पुग्नु सफल हुनुभएका नेताहरू हुनुहुन्छ। त्यति ठुलो बाहुल्यता भएको लिम्बुवान क्षेत्रमा, त्यति धेरै नेताहरू भएका लिम्बू नेताहरू भएको क्षेत्रमा के छ त यो अतिक्रमण भएको ठुलो ठुलो हेरिरहनु भयो कि अथवा केही प्रतिकार गर्नुभयो कि के छ त अहिले प्रतिकारको अवस्था के छ त? अथवा त्यो मुकुमलुङमालाई चाहिँ अहिले हामीले फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा आवाज उठेको छ या पहिल्यैदेखि उठिरहेको थियो या सुसुप्त अवस्थामा छ, के छ यसको अवस्था?
अब यसमा चाहिँ एक प्रश्न उठाउनु भयो, अब राजनीतिक दल अनि राजनीतिक नेताहरूमा पनि यो कुरो नपुगी हुँदैन र अन्तिममा त राजनीतिक निर्णय अनि त्यसपछि मात्रै हामीले चाहिँ यो औपचारिक रूपमा चाहिँ नामाकरणलाई पुनर्स्थापना गर्न सकिन्छ होला। त्यो चाहिँ के छ भने अब यसमा राजनीतिक दलका नेताहरू सबै धेरै हुनुहुन्छ, तर उहाँहरूले चाहिँ अब आफ्नो भोट गुम्छ भनेर हो कि वा आफ्नो चाहिँ के हुन्छ भनेर हो, उहाँहरूले चाहिँ त्यो आवाज उठाइदिनु भएको छैन। यो चाहिँ तल स्थानीय स्तरबाट पनि उठेको देखिएको छैन। यसमा चाहिँ विशुद्ध रूपमा चाहिँ यो पुरानो प्राचीन मुन्धुमी नाम चाहिँ स्थापना गरिनुपर्छ भनेर चाहिँ आवाज उठाउनेहरूमा चाहिँ त्यहाँका स्थानीयवासी, राजनीतिक दललाई अहिले राजनीतिक दल नै अहिले आइसकेको स्थिति देखेको छैन त्यो अभियानमा।
हजुर हजुर
अनि त्यहाँ स्थानीय नेता कहलाएका व्यक्तित्वहरू पनि आइसकेको चाहिँ देखिएको छैन।
हजुर
र त्यसपछि त्यहाँका एउटा अनि फक्ताङलुङ गाउँ र अर्को चाहिँ श्रीजङ्गा गाउँपालिका, यो तिनवटा नगरपालिका एउटा दुई चाहिँ सिमानामा चाहिँ यो ठाउँ पर्छ।
हजुर
यस ठाउँका चाहिँ विशेष गरेर त्यो वरिपरिका थरगत स्वयंहरू त्यो अभियानमा आन्दोलनमा आएको देखिन्छ।
हजुर हजुर
अनि स्थानीय केही सामाजिक अभियन्ताहरू अनि त्यसपछि केही सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू चाहिँ त्यहाँ देखिएको छ।
हजुर हजुर।
अब राजनीतिक दलका नेता कहलिएका अब ठुलो ओहदामा पुगेका, सानो तल लोकल लेभल स्थानीय तहदेखि माथि राज्यका ठुल्ठुलो ओहदामा पुगेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। तर यो अभियानमा, यो आन्दोलनमा चाहिँ उहाँहरू वास्तवमा उहाँहरू डराएर हो कि वा भोलि गएर आफ्नो पकड गुम्छ भनेर हो कि वा अब भोलि त्यो कुर्सी पाइँदैन भनेर हो कि वा भोलि मन्त्री हुन, नेता हुन, संसद हुन पाइँदैन भनेर हो कि उहाँहरू यो अभियान र आन्दोलनमा जोडिनु भएको छैन। अब तपाईँ हामी सबैले आशा गरौँ यो हामी याक्थुङ राज्यका सबै यसरी नामलाई पुनर्स्थापना गर्ने अभियानमा चाहिँ नेताहरू, राजनीतिक दलहरू सबै चाहिँ यो अभियानमा चाहिँ आउन् भनेर तपाईँ हामीले एकमुष्ट उहाँहरूलाई निवेदन।
यही कार्यक्रम मार्फत उहाँहरूलाई आह्वान र अनुरोध पनि छ कि यो एउटा महान कार्यमा सबै हामी हातेमालो गरेर अगाडि बढेर त्यो अतिक्रमित क्षेत्रहरूलाई चाहिँ पुनर्स्थापना गर्नको लागि पहल गरौँ, होइन त पदमजी?
पदमजी,
हजुर जरुर तपाईँ हामी सबै एक भएर यसमा चाहिँ उहाँहरूलाई निवेदन गर्नुपर्छ।
यो अहिले पदमजी अहिले चाहिँ त्यहाँ मैले सुनेको त्यो ठाउँमा चाहिँ नि मुकुमलुङमा एउटा सङ्घर्ष समिति गठन भएको छ भन्ने मैले सुनेको छु।
हजुर हजुर
त्यो सङ्घर्ष समिति के को लागि मुकुमलुङमा अर्थात् सेमुक्तो गोङमा को नामको चाहिँ नि प्रतिस्थापन जुन अहिले चाहिँ नि अतिक्रमित नामलाई फेरि पुनर्स्थापना गराउनको लागि हो कि अथवा चाहिँ नि अन्य कुनै के हिसाबले कुन उद्देश्यले त्यो के अरे सङ्घर्ष समिति गठन भएको छ र त्यो सङ्घर्ष समितिले के गर्दैछ, यो पनि अलिकति तपाईँ त एउटा ताप्लेजुङवासी, तेल्लोकवासी, त्यो नजिकैको हुनुहुन्छ, सायद तपाईँ त्यसमा अलिकति नजिकबाट चाहिँ हेरिरहनु भएको होला।
हजुर।
तपाईँको विषय एउटा विषय पनि पर्यो, चाखको विषय पनि पर्यो, त्यसमा अलिकति छोटकरीमा भनिदिनु न, हामीसँग समय पनि अब धेरै रहेन।
अब जरुर भूपेन्द्र सर, यो विशेष गरेर जुन एउटा सङ्घर्ष समिति बनेको छ यो जरुर अरू विषयभन्दा पनि जुन भाषिक हिसाबले एउटा प्राचीन मुन्दुमी परम्परामा आस्था भएको त्यो एउटा विश्वास भएको नाम मुकुमलुङमा अहिले चर्चामा छ। खास प्राचीन नाम मुन्धुममा उल्लेख आउने चाहिँ चेमुक्तु मुक्तुबुङ लुङ यो आउँछ। यही नामलाई चाहिँ पुनर्स्थापना गर्नको खातिर बनेको एउटा सङ्घर्ष समिति हो। यो समितिले जरुर अरू कुरालाई छोडेर अरू कुरालाई के हुन्छ त्यो होइन, तर विशेष गरेर यही जुन एउटा अतिक्रमण गरेर चाहिँ पाथिभरा बनाइएको छ यही नामलाई चाहिँ विभिन्न त्यहाँका स्थानीयवासी, सरोकारवाला, स्थानीय सरकार, स्थानीय बुद्धिजीवी, नेता सबैसँग चाहिँ छलफल बहस गरेर स्थानीय सरकारदेखि प्रदेश सरकार मात्रै नभएर सङ्घीय सरकारसम्म पनि बहस छलफल चलाएर चाहिँ त्यो पुरानो मौलिक नामलाई चाहिँ पुनर्स्थापना गर्ने मूल उद्देश्य चाहिँ यो समितिको रहेको छ। र अहिले यो समितिको चाहिँ मलाई जानकारीमा भए अनुसार चाहिँ त्यहाँनिर चाहिँ जे जसरी राज्य स्तरबाट चाहिँ विभिन्न विकास निर्माणका कामहरू हुने गरे, त्यो स्थानीयवासीहरूसँग चाहिँ छलफल नगरिकन, बहस नगरिकन राज्यमाथि सङ्घीय सरकारले नै सिधै सङ्घीय सरकारको आदेशमा नै त्यहाँनिर केही त्यसको प्राकृतिक स्वरूपलाई नै मास्ने हिसाबले चाहिँ एक किसिमको विकास निर्माण केबुल कार चाहिँ खडा गर्ने चाहिँ त्यहाँ एक किसिमले छ र त्यही मुताबिक चाहिँ हुने भएको कारणले चाहिँ यो सङ्घर्ष समितिले चाहिँ त्यसको प्राकृतिक स्वरूपलाई चाहिँ नष्ट नहुने गरी विकास निर्माण तपाईँ हामीलाई जरुर चाहिन्छ, तर त्यहाँको सरोकार राख्ने पक्ष भनेका त्यहाँका स्थानीयवासीहरूसँग सरसल्लाह गरेर के कति कस्तो ठाउँमा राख्दा चाहिँ विकास गर्दा कतिसम्म चाहिँ त्यो ठाउँमा कुन ठाउँमा राख्दा चाहिँ त्यो कोखमाको चाहिँ त्यो प्राकृतिक मौलिक स्वरूप चाहिँ बचिरहन्छ, अनि यसलाई चाहिँ गर्नुपर्छ भन्ने सवालमा चाहिँ विभिन्न अहिले त्यो विकास निर्माणको काम चाहिँ त्यहाँ सङ्घर्ष समितिले चाहिँ जबरजस्ती ढङ्गले त्यो राज्य पक्षबाट त्यो कम्पनीले चाहिँ त्यहाँ त्यो काम थाल्ने प्रयासहरू गरिरहेको थियो।
हजुर,
तर यो सङ्घर्ष समितिको अगुवाईमा चाहिँ त्यो काम चाहिँ अहिले चाहिँ रोक्ने काम भएको छ र सो काम चाहिँ स्थगित भएको चाहिँ मलाई जानकारीमा आएको छ।
त्यो विकास समितिले चाहिँ गर्नु खोजेको चाहिँ के हो? त्यो ठाउँमा के संरचना बनाउन लागेको हो?
त्यो विशेष गरेर धेरैले चाहिँ यो यति होल्डिङ्सको नाम लिए, तर मैले बुझ्दा चाहिँ यति होल्डिङ्स चाहिँ होइन रहेछ।
हजुर
यसमा त्यो विकास निर्माणमा त्यो जिम्मा लिने चाहिँ कम्पनी चाहिँ Pathibhara cable car private limited something के नाम गरेको छ अरे, एउटा पाथिभरा केबल कार हो, त्यसमा प्राइभेट कम्पनी के भन्ने छ अरे।
हजुर
उसले चाहिँ अब केन्द्र सरकारको सिधै आदेशमा चाहिँ उसले चाहिँ त्यहाँ गएर केबल कार चाहिँ त्यो फेदीबाट चाहिँ सिधै माथि नै लगेर चाहिँ स्टेसन चाहिँ माथि अब त्यसको 2 किलोमिटर भन्ने कुरो छ, त्यो चाहिँ कहाँ पुग्छ?
हजुर
त्यो चाहिँ लगभग 2 किलोमिटर भनेको लगभग माथि त्यसको मूल थलोमै पुग्छ होला मेरो विचारमा हो। त्यो चाहिँ अब सिधै त्यो स्थानीयवासी, त्यहाँका वरिपरि थरगत सयङहरू, त्यहाँका विभिन्न जात जातिहरू त्यो ठाउँसँग सरोकार राख्ने, भोलि केही परेमा त्यसले केही प्रभाव पार्यो, असर पार्यो, केही क्षति गर्यो भने त्यही क्षति भोग्ने बेहोर्ने पक्षहरूसँग चाहिँ छलफल नगरिकन चाहिँ सिधै त्यहाँनिर चाहिँ काम थाल्ने काम चाहिँ सुरुवात गर्न चाहिँ लागेको रहेछ।
हजुर
अब त्यो चाहिँ हाम्रो यो सङ्घर्ष समितिले चाहिँ त्यसो गर्नु हुँदैन, छलफल गरेर चाहिँ सबैको सहमति मात्रै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यो सङ्घर्ष समितिको कुरो हो। तर उता त्यो केबल कारको त्यो बनाउने जुन एउटा काम गर्ने कम्पनीले चाहिँ त्यो स्थानीयवासीहरूसँग चाहिँ छलफल नगरिकन चाहिँ आफ्नो कामलाई चाहिँ गर्छु भनेर अगाडि बढिरहेको रहेछ। तर सङ्घर्ष समितिले चाहिँ त्यसलाई चाहिँ रोकेको अहिले अवस्था छ।
हजुर। अनि यो अब विशेष गरी नाम, प्राचीन नाम अर्थात् जुन के अरे नाम पुनर्स्थापना गर्ने कुरा जुन छ, त्यो जस्तो लिम्बुवानको थुप्रै, लिम्बुवान मात्र नभएर नेपालभरि नै होला सायद होइन, अन्य आदिवासी जनजातिहरूको पनि यसरी नै नाममाथि अतिक्रमण गरिएको हुनसक्छ। एउटा चाहिँ भनाइ छ, कुनै एउटा जातिलाई मास्नु पर्यो भने उसको सबभन्दा पहिले चाहिँ नाम परिवर्तन गरिदिनु पर्छ अरे भने जस्तै मान्छेहरूको नाम, अब लिम्बूहरूको नाम त अब परिवर्तन भएर सबैले अब हिन्दू नाम त पाइसके त्यस पछाडि चाहिँ बिस्तारै आएर चाहिँ त्यसमा चाहिँ लिम्बूहरू बसोबास गरेको ठेगाना ठाउँहरू, त्यस पछाडि उनीहरूको आस्थाका केन्द्रहरू जस्तो मुकुमलुङ सेमुक्तु गोङमालाई पाथिभरा बनाइयो। त्यसै गरी नै यतापट्टि चाहिँ के अरे पान्थरमा कुम्मायकलाई सिद्धदेवी बनाउन खोजियो। यसरी नै चाहिँ अतिक्रमण हुँदै जाने क्रम चाहिँ अझै पनि रोकिएको रहेनछ भन्ने कुरा हामीले बुझ्यौँ होइन। अनि यसलाई जब हामी सङ्घर्षको रूपमा लगिसकेपछि, सुन्दै हुनुहुन्छ,
सुन्दैछु हजुर, सुन्दैछु।
सङ्घर्षको रूपमा लगिसकेपछि त यसलाई यो हामी हाम्रो जुन यो नयाँ नाम जसरी चाहिँ अतिक्रमित भएको नाम अहिले हामी भनिरहेछौँ, त्यो नाम त अब अहिले डकुमेन्टेसनमा त सबै के अरे सरकारी डकुमेन्टेसनमा त्यो त अहिले परिवर्तित नामहरू उल्लेख छन्।
ती नामहरूलाई चाहिँ सच्याउनको लागि त हामीले फेरि पनि के अरे राज्य सरकारतिरै जानु पर्यो नि, राज्य सरकारसँग सङ्घर्ष गर्नु पर्यो नि। हामीले त्यो स्थानीय रूपमा मात्रै सङ्घर्ष गरेर त त्यसले खासै रिजल्ट देला जस्तो लाग्दैन। त्यस्तो खालको एउटा बृहत के अरे एउटा सङ्घर्ष गर्ने कुनै त्यस्तो खालको संयन्त्र बनाउन सकिने अवस्था छ कि, अथवा त्यस विषयमा अहिलेको जुन सङ्घर्ष समितिले चाहिँ त्यो राज्य पक्षसँग नाम परिवर्तन गर्नेमा के खालको चाहिँ कस्तो खालको कार्यक्रम अगाडि बढिरहेछ?
जरुर भूपेन्द्र सर, यो विशेष गरेर अहिले यो सङ्घर्ष समितिले चाहिँ मलाई जानकारीमा आए अनुसार चाहिँ, मैले बुझे अनुसार चाहिँ विशेष गरेर पहिलो छलफल बहसको विषय चाहिँ त्यस वरिपरिका स्थानीयवासीहरूसँग चाहिँ छलफल र बहस गर्ने, अनि एकमत सबैको चाहिँ एउटै सवाल, एउटै उद्देश्य र एउटै मत बन्ने, अनि त्यस वरिपरिका जस्तै सिरजङ्गा गाउँपालिका, फक्ताङलुङ गाउँपालिका अनि फुङलिङ नगरपालिका, यी सबैका चाहिँ स्थानीयवासी थरगत स्वयंहरू, विशेष गरेर याक्थुङ लिम्बू जाति चाहिँ पहिलो सरकारको विषय बन्न पुगेकाले चाहिँ याक्थुङ लिम्बू जातिका चाहिँ विभिन्न थरगत स्वयंहरू छन्, थरगत सङ्घ संस्थाहरू थुप्रै छन्। यसमा एकरूपता ल्याउने पहिलो काम, अनि त्यसपछि त्यस वरिपरिका अन्य जातिहरूसँग चाहिँ सरोकार राख्ने अन्य जातिहरूसँग चाहिँ छलफल बहस गरेर उहाँहरूसँग पनि एक किसिमको सहमति र सम्झौता गरेर अगाडि बढ्ने।
हजुर।
अनि त्यसपछि स्थानीय अघि पनि कुरो आयो, नेताहरू, राजनीतिक दलहरू, स्थानीय सरकार, स्थानीय सरकारसँग पुग्ने, अनि स्थानीय सरकारदेखि चाहिँ स्थानीय सरकारसम्म पुगिसकेपछि चाहिँ एक किसिमले एउटा निर्णय आयो भने त्यस जिल्लामा भएका राजनीतिक दलहरू अनि त्यहाँ भएका जति पनि राज्यका संयन्त्रहरू छन् ती सबै संयन्त्रहरू अनि राज्यले जे जति त्यहाँ भएका त्यो ठाउँमा भएका राज्यका संयन्त्रहरूसँग चाहिँ एउटा किसिमको सहमति भयो, एक किसिमको चाहिँ निष्कर्ष चाहिँ ल अब नाम पुनर्स्थापना गर्ने भयो भन्ने भयो भने चाहिँ राज्यले चाहिँ केन्द्र सरकारले चाहिँ यसलाई नाइ भन्न मिल्दैन। र बिस्तारै यो अभियानले चाहिँ यो जुन एउटा यो मुक्कुमलुङमा सेमुक्तु मुक्तुगोकमा मुक्तुबुङमा भन्ने एउटा त्यो प्राचीन नामलाई पनि पुनर्स्थापना गर्ने काम चाहिँ बिस्तारै यसले चाहिँ सफलता चाहिँ पाउँछ र हाम्रो मुन्धुमी नाम चाहिँ पुनर्स्थापना हुन्छ भन्ने कुरो चाहिँ मलाई विश्वास छ। र यसमा त्यहाँका स्थानीयवासी अनि त्यसपछि त्यहाँका विभिन्न राजनीतिक दल अनि त्यसपछि त्यहाँका विभिन्न राजनीतिक नेता अनि स्थानीय सरकार र स्थानीय राज्यका विभिन्न संयन्त्रहरूले पनि यसमा चाहिँ जरुर सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
आशावादी हुनुहुन्छ? ठिक छ कि पदमजी, यो के अरे यो त त्यो ताप्लेजुङको मात्रै होइन, तमाम लिम्बुवानवासीहरूको, लिम्बूहरूको एउटा पहिचान, एउटा ऐतिहासिक स्थल नामित हुने अवस्थामा छ। किराँत याक्थुम चुम्लुङ केन्द्रीय कार्य समितिदेखि लिएर ताप्लेजुङ जिल्ला समिति, किराँत याक्थुम चुम्लुङ ताप्लेजुङ जिल्ला समिति पनि होला त, यस्तो संवेदनशील विषयवस्तुमा र यस्तो संवेदनशील घडीमा के किराँत याक्थुम चुम्लुङ निधाएको छ या यसले आवाज उठाउँदैछ या के गरिरहेछ अहिले छ?
अहिले तपाईँ हामी सबै सर्वविदितै छौँ। अब किराँत याक्थुङ चुम्लुङले के गरिरहेको छ, कसो गरिरहेको छ, कस्ता कस्ता क्रियाकलापहरू चाहिँ, कस्ता कस्ता उसका चाहिँ इस्युहरू, एजेन्डाहरू चाहिँ बाहिर ल्याएको छ, कस्ता कस्ता विषयवस्तुलाई चाहिँ तपाईँ हाम्रो चाहिँ उद्देश्य प्राप्तिको विषय बनाएको छ भन्ने तपाईँ हामी प्रश्न छौँ। अहिले विशेष गरेर ठिक छ, त्यहाँ सबै ठाउँमा किराँत याक्थुङ चुम्लुङ सहभागिता छ।
किराँत याक्थुम चुम्लुङले केसम्म गरेको छ त्यो मात्रै मलाई बताइदिनुहोस् न। कि अब हाम्रो कार्यक्रम एकदम समय सकिन आँटिसक्यो।
अहिले विशेष गरेर तपाईँ हामीले प्रश्न देखिएको भनेको चाहिँ धेरै जसो चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ प्रेस विज्ञप्ति निकाल्ने कामहरू गरिएको छ, गरेको देखिएको छ चुम्लुङले। तर अध्ययन त्यो स्थलगत हिसाबले चाहिँ त्यहाँ गएर त्यो अभियान चलाउने कामहरू चाहिँ गरेको देखिएको छैन।
निरीक्षण त्यसमा चाहिँ किराँत याक्थुम चुम्लुङले पाइला अगाडि बढाएको छैन जस्तो लाग्यो होइन तपाईँलाई?
हजुर हजुर, जरुर जरुर गराएको छैन उसले स्थलगत रूपमा चाहिँ।
र हाम्रो यही कार्यक्रमबाट उहाँहरूलाई पनि एउटा अनुरोध गरौँ होइन त पदमजी, उहाँहरू चाँडै नै स्थलगत निरीक्षण गरेर हाम्रो अतिक्रमित क्षेत्रहरूलाई पुनर्स्थापनाको लागि जरुर पहल गर्नुहुनेछ होइन?
यही टेलिभिजनबाट सायद अहिले लाइभ हेरिरहनु भएको छ भने उहाँहरूलाई म यही निवेदन गर्छु कि सर्वोच्च संस्था भएर यो संस्थाले चाहिँ साँच्चै हुनु चाहनु हो भने गर्न पनि सक्छ। सबै याक्थुङ लाजेका जति पनि भाषिक सांस्कृतिक हिसाबले अतिक्रमण भएका ठाउँहरू छन्, मुन्धुमी स्थलहरू, ठाउँदेखि मुन्धुमी स्थल मात्रै होइन, ठाउँहरू पनि छन्, सबै ठाउँहरू त्यसरी अन्य नाममा चाहिँ यता खस पेनीबानमा चाहिँ परिवर्तन भइसकेका छन्। त्यो आधिकारिक दस्तावेजमा, डकुमेन्टमा पनि त्यो आइसकेको छ। अब तपाईँ हाम्रो मौलिकता चाहिँ केले देखिन्छ त? त्यो चिजहरूले त देखिएन। त्यसैले चाहिँ तपाईँ हामीले चाहिँ यो मौलिकतालाई चाहिँ र तपाईँ हामी याक्थुङ लिम्बू जाति भनेर गर्व गरेर सदा सदा याक्थुङ लिम्बू जातिको सर्वोच्च संस्था चुम्लुङले चाहिँ स्थलगत हिसाबले त्यसले अध्ययन गरेर त्यसले चाहिँ के कसरी त्यो फिल्ड स्टडी गरेर त्यो ती ठाउँमै गएर चाहिँ अध्ययन गरेर के कसरी त्यसको चाहिँ संरक्षण गर्न सकिन्छ, के कसरी त्यसको नाम गुमेको छ भने कसरी त्यसको नाम पुनर्स्थापना गर्न सकिन्छ र त्यसको चाहिँ त्यो ठाउँ नै ध्वस्त भएको छ भने, त्यो ठाउँ नै बेसम्भार भएको छ भने त्यो ठाउँलाई कसरी उसले स्याहार सम्भार गर्ने, त्यसलाई कसरी संरक्षण गर्ने र त्यो कुन तरिकाले संरक्षण गर्दा चाहिँ त्यसको चाहिँ मौलिकता बच्छ, त्यो चाहिँ हाम्रो यो सर्वोच्च संस्था चुम्लुङले जरुर सक्छ। र म यहीँबाट निवेदन पनि गर्छु, तपाईँहरूले जरुर चुम्लुङले चाहिँ यो काम चाहिँ जरुर गर्नुपर्छ। त्यो केन्द्रीय कार्यालयमा बसेर यसो कागजको त्यो विज्ञप्ति मात्रै तपाईँहरूले फाल्नुभयो भने चाहिँ यो कार्य सम्भव छैन भन्ने पनि मैले यहीँबाट निवेदन गर्न चाहेँ।
झारा टार्ने काम नहोस्, हजुर, धन्यवाद पदमजी। हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन आँटिसकेको छ। आफ्नै देशमा रहेर पनि टाढा रहेको एउटा हाम्रो NHDD स्टुडियोको लाइभ प्रसारण कार्यक्रममा यहाँ आइदिनु भयो। यहाँको अमूल्य समयलाई हामीलाई दिइदिनु भयो, यसको लागि धेरै धेरै नोगेन भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरूमा तपाईँ हामी जोडिने नै छौँ र यो वचनबद्धताका साथ आज पनि हामी यो कार्यक्रम एउटा मुक्कुम लुङमा सेरोफेरो कार्यक्रमलाई हामी हाम्रा अतिथि याक्थुङ सांस्कृतिक अभियन्ता पदम चेन्जी माबो सँगसँगै हामी प्रस्तुताद्वय मुक्कुम चेम्जोङ भूपेन्द्र र सङ्मिस वाङ नवीन पनि बिदा माग्दछ। हवस् त, सेवारो नोगेन।
सेवारो।
सेवारो, सेवारो।